ए नगर न यार, बाटोमा यस्तो छ।
3 लाख तिरेर आएको अरे उहाँ चाहिँ, त्यही भएर 3 लाखको टोपी, 3 लाखको टोपी भन्नुहुन्छ। यहाँ हाम्रो सोल्टी हुनुहुन्छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. आज चाहिँ फेरिको काम सबैजनाको यसरी बस्नु भएको यहाँ चाहिँ अब यस्तै छ। कहाँ जाँदैछौँ भनिदिनु पऱ्यो क्या एकछिन।
हामी अब पल्टन जाँदैछौँ, हाम्रो गई गुज्रेको पल्टन हो।
अनि यता चाहिँ हाम्रो सुर्खेती बरो हुनुहुन्छ। के छ हालको खबर?
युट्युबमा बोलिदिनु पऱ्यो क्या युट्युबमा।
बोल्दिनँ। अब ड्युटी भन्दा पनि आज चाहिँ सन्डेको दिन यसो छुट्टी पनि थियो। अब हिजै अब बोसले नै भनिसकेपछि आज चाहिँ जाँदैछौँ। अब फेरि के काम हो, के गर्नु, हामीलाई त यस्तै छ। अब के गर्नु, नदेख्नेलाई नगर्नेलाई के थाहा यहाँ कसरी कमाइरह भन्ने कुरा। यहाँ कमाइ भन्दा पनि फ्री काम धेरै हुन्छ। अब यस्तै छ, के गर्नु। अहिले बोस आयो भने बोस आउनुभन्दा अगाडि नै गएर टाकटुक गरेर आइहाल्ने, खाना पनि खाएको छैनौँ, त्यही भएर खाना खाएको छैनौँ भनेपछि अलिक टाइममै हुन्छ, नत्र फ्री काम हो, लदाउनु लदाउँछ क्या। कति धेरै दुःख छ कि, कति धेरै दुःख होइन, कति धेरै तनाव हुन्छ, कति धेरै उ लाग्छ। गाउँघरबाट किन यति थोरै पैसा भन्छन्, कहिलेकाहीँ फोन गऱ्यो भने यस्तो समस्या पर्यो उस्तो समस्या पर्यो भन्छन्। आफूलाई छुट्टै समस्या जस्तो न कस्तो कस्तो लाग्छ। आएको पनि 2-3 वर्ष भइसक्यो, कता कता आफूलाई एक्लो फिल हुन्छ कहिलेकाहीँ। र ठिक छ है भन्दै पनि गाउँघरबाट खुसी लाग्थ्यो। घरबाट फोन आयो भने कहिले हो के हो हरेक समस्या देखाउँछन्। यही त छ वास्तविकता। देख्नेलाई कहाँ थाहा हुन्छ र भोग्नेलाई मात्रै थाहा हुन्छ है जिन्दगी कस्तो चलिरहेछ के चलिरहेछ भन्ने कुरा। त्यसैले यस्तै छ, गराइ भन्दा नि भोगाइ ठुलो भने यस्तै। भोगाइको जिन्दगी कटाउनलाई बहुत गाह्रो हुँदो रहेछ। अब के गर्नु, यस्तै रहेछ। थाहा भएको भए यो जिन्दगी यस्तो हुन्थेन पनि होला। मचार लाचारमा पर्ने भएर होला सायद जिन्दगी यस्तै त रहेछ जस्तो पनि लाग्छ। के गर्नु, कोही साथीहरू खुसी भएर हिँड्छन्, कोही साथीहरू भएर उ गरे हुन्छन्। अब यस्तै लाग्छ, के गर्नु। हुन त होला सबैको आफ्नो ऊ हो। यस्तो गल्ली गल्लीमा क्यामेरा लगाएको क्या, यस्तो यस्तो ठाउँ छ। अब हामी चाहिँ मेन हाइवेमा पुग्यो। अब हाम्रो कम्पनीको नजिकै हिँडेर चाहिँ 2 मिनट पनि लाग्दैन। यहाँ कस्तो फोहोर गरिरहेको, कस्तो गन्नाउँछ यहाँ चाहिँ चिया जहिले पनि। यहाँ अब हामी चाहिँ यो गर्दैछौँ। कता हो? पाङ्रा कलेज, पाङ्रा कलेज ल्याउन जाँदैछौँ है त हामी। त ऊ बोस आएर रेडी भइसक्यो। हामी चाहिँ अहिले चाहिँ चिकन दोकानमा जाँदैछौँ होइन। अब यस्तो अलिक कता जान आयो, गाडी ल्याएर आइको भन्ने थाहा पायो होला नि। के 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 काममा पो लगाउने भएर आज। ओके ओके, यहाँ चाहिँ रहेन चाहिँ अहिले चाहिँ उता आइसक्नु भयो।
Ini satu berapa kilo?
अहिले चाहिँ हामी चाहिँ अब रुमदेखि आएर चाहिँ अहिले चाहिँ हामी चाहिँ यहाँ सबैजना भएर चाहिँ हामी रुम सुम साफ गर्दैछौँ, बेडसेट मिलाउँदैछौँ। हेर्नु न कति दुःख गर्छौँ हामी, यस्तो जाली जालीवाला बेडमा सुत्नुपर्छ, सिङ्गल बेड यस्तो। अहिले चाहिँ हामी यहाँ छौँ, सबैजनाले साफसफाइ गर्दैछौँ। यता चाहिँ सबैजनाले साफसफाइ गर्दैछौँ, सबैजना भएर। के कस्तो हुन्छ यहाँ चाहिँ यस्तो दुःख गरेर होइन। यस्तो चाहिँ हामीले यो उठाएर माथि हाल्न पर्ने यहाँ फ्री काम यस्तो छ यहाँ फ्री काम। ए के काम गर्न के मानिरह यार,
भिडियो चाहिँ किन बनाउँछ त?
ए यहाँ भिडियो नबनाउने भन्छ ऊ। यस्तो यहाँ
मोबाइल बोकेको छ हामीलाई।
बसले त किन्दैन, अब मैले किनेर यहाँ चाहिँ
4 रिङ्गेट 50 सेन्ट।
2 रिङ्गेट 50 सेन्टको ल्याइदिएको। अब उसले बसले त किनिदिँदैन यहाँ। फेरि यहाँ काम भनेर खाएका खाऊ।
दौड्यो दौड्यो माथि के गर्दैन है, अलि आरामसँग जाऊँ है, केटाहरूले के गर्दैन यहाँ, आरामसँग है जान्।
पुगिसकेँ, आरामसँग बसिरहेको।
केटाहरूले के गर्दैन फेरि हेर्नु माथि गएर के गरिरहनु भनेर भनेको। फाइनली गाइज अहिले चाहिँ हामीले चाहिँ अब भ्यायो। अहिले चाहिँ हाम्रो ड्युटी के हो, भ्याएर चाहिँ अब हामी निस्किँदैछौँ। अहिले चाहिँ ठ्याक्कै हामी 10 बजे आएको, 11 12 1 बजिसक्यो, 3 घन्टासम्म हामीलाई फेरि यहाँ लदायो। एउटा बिचरा यहाँ यसरी काम गर्दैछ बिचरा, क्या कर रहा है इधर इधर, यहाँ जेलभित्र हाले यस्तै गरी थुनेर यहाँभित्र काम गर्न लगाइरह। हामीले भ्याइदिउँ। अब हामी नेपालीहरूलाई त्यस्तो गर्न सक्दैन, तर पाकिस्तानीहरूलाई चाहिँ हैरान बनाउँछ। अनि यहाँ चाहिँ साथीहरू अगाडि अगाडि हिँड्नान्, म पछाडि पछाडि क्यामेरा बोकेर हिँडिरहेको छु। यस्तै छ, दुःख भनौँ या सुख, सुख भने पनि मेरो लागि यही हो, दुःख भने पनि मेरो लागि यही हो, अरू केही छैन। आए उपाय के गर्नु, यति दुःख नगर्ने भने आफन्तहरूले थुक्छन्, थुकिरहेका पनि छन्। के गर्नु, यही गरेर जीविकोपार्जन गर्नु परेछ, घर परिवार हरेक कुरा हेर्नु परेको छ। अब के गर्ने, यस्तै त हो। कुरा काट्ने मान्छेहरूले ल पहिला कस्तो भएर हिँडेको थियो, अहिले कस्तो गरे भन्ने हुन्छ क्या। तर तपाईँहरूले जति जे गरे पनि अर्काको कुरा नसुन्नुहोस् भन्छु म त, यस्तै हो। अर्काको कुरा सुन्यो भने त यति तनाव हुन्छ, यति हुन्छ, यति डिप्रेसनमा पुऱ्याइन्छन् मान्छेहरूले। के गर्नु, कसैलाई म त यति भन्छु, लिन होस् दिन कसैलाई पनि नहोस्, यति गाह्रो हुँदो रहेछ। यो पैसा भन्ने चिज पनि यस्तो रहेछ कि पैसाले रुवाउँछ, हजुर रुवाउँछ, के गर्नु। पैसा भन्ने चिज जति दुःख गर्दा पनि जति गर्दा पनि पुग्दै नपुग्ने के, यस्तो लाग्छ। पैसा रुखबाट टिपौँ कि जङ्गलमा गएर पात सोरे जस्तै गरेर सोरौँ भने जस्तो हुन्छ क्या। अब यस्तै छ, के गर्ने। हेर्नु न, यस्तो गर्मीमा खलखल पसिना छोडेर सबैजना यस्तै गरेर अहिले चाहिँ फ्रीको काम फ्री यहाँ गरेर भए पनि उसलाई खुसी बनाउनु परेको छ, के गर्नु। उसको गाली ताली बोली सहेर पनि 2 मिनट हामीले यति फ्रीमा काम गरेर हुन्छौँ, यतिमा फ्रीमा काम गर्दा पनि, यति फ्रीमा काम गर्दा पनि 2-4 घन्टा हामी फ्रीमै गरिदिन्छौँ। अहिले चाहिँ हामी पनि रुममा आइसक्यौँ। अब यस्तै छ। अब यो भिडियोलाई यत्तिकैमा इन्ड गर्छु। सबैजनाले हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु नभुल्नु होला। अब अनि यस्तै छ, अब सबैजनाले हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनु। अरूको कुरा चाहिँ नसुन्नु होला, यस्तै हो। भर्खर भर्खर अब सिक्दै थिएँ मैले पनि। अब भर्खर भर्खर यस्तो यस्तो
ओ 3 लाखको टोपी जिम्मा लगाएर चाहिँ घि बनाउन के त्यस्तो टोपी 3 लाखको टोपी हो यो भनेको, 3 लाखको टोपी,
नाइके त यार 3 लाखको चाहिँदैन मलाई, मलाई 3 लाख रुपियाँ बोक्नु छैन, 3 लाख रुपियाँ बोक्नु छैन मलाई, 5 रुपियाँको टोपीले काम चल्छ।
3 लाखको टोपी हो यो।
अनि म पनि अब थोरै व्यस्तता कारणले अब बिचमा भिडियो ल्याएर आउन सकेको थिएन, सबैजनाले हेरिदिनु होला है त।